दुबई, कतार, मलेसिया गएर त्यही काम गरेका छौँ हाम्रो दाजुभाइहरू। तर नेपालमा चाहिँ काम गरेर हामीले लाज मान्ने, काम चाहिँ गरौँ, श्रमलाई सम्मान गरौँ, हात हातमा सिप लिउँ, मात्रै मुलुक बन्छ, नभए बन्दैन। त्यो काम चाहिँ भित्रैबाट सबैजनाले गरौँ। त्यो नगरे मुलुक नबनेको कारण यही रहेछ। सबैको जग्गा बाँझो, हातमा सिप छैन, अनि कहाँले बन्छ? सिक्ने प्रयत्नै छैन, काम गर्ने त्यसलाई हेलाको दृष्टिकोणले हामीले हेर्ने, अनि कहाँले मुलुक बन्छ? म 2058 सालमा मैले गोदावरी मार्बलको काम गर्थेँ। म विद्यार्थी थिएँ, बालकुमारी कलेजको सभापति। लोभ लालचले मलाई किन आएन भनेको त मसँग पकेटमा त्यतिखेर 2-4 हजार मैले आफैले कमाउने भएको थिएँ। त्यसपछि मैले स्टिलको पाइपको काम गरेको थिएँ, डिलर लिएको थिएँ, घरमा लाउने स्टिल पाइपको डिलर। मसँग काम गर्ने एउटा स्टाफ भाइ थियो, म आफैले काममा हालेर बोक्थेँ स्टिलको पाइप, त्यहाँ लोड गर्दाखेरि म सानो भएँ भइनँ। श्रमलाई सम्मान गरौँ, सिप सिकौँ, उत्पादनमा जोड दिउँ, मुलुक बन्छ, नभए मुलुक बन्दैन। यहाँको विकास निर्माणको काम गर्नको लागि हामी सबैजना मिल्यौँ भने मात्रै सम्मान हुन्छ। हिजो नरेन्द्र सरले जनोदय टोलमा पाइपको समस्या छ, खानेपानीको समस्या छ भनेर 5-6 जना साथीसहित नरेन्द्र सर जानुभयो। म खानेपानीको हाकिम आफै गएँ सिधै, जम्मा चाहिएको 500 मिटर तार पाइप 75 mm मोटो, उहाँले एक हप्ताभित्र त्यो काम सम्पूर्ण गर्छु भन्नुभयो। हाकिम साहबसँग गएर मैले हिजो कुराकानी गरेँ। त्यस्तो सानो सानो समस्याको लागि छिटै नै हामीले काम गर्ने, यहाँका गठबन्धनको दलहरू पनि उहाँलाई साथ दिने, तपाईँहरू आफू पनि गर्नु, मैले मात्रै खोजेर पनि हुँदैन, हाम्रो दलहरूसहित हामी लाग्यौँ भने यी साना समस्याहरूलाई यहीँ सल्भ हुन्छ। हामी त्यहाँ जाँदै नगरेर रहेछ, भन्दै नभनेर रहेछ। हामीले यस्तो कामको लागि गरौँ, प्रारम्भ गरौँ, सुरुवात गरौँ, बल्ल मुलुक बन्छ, नभए मुलुकै बन्दैन। हामीले यो अहिलेको यो हल्ला खल्ला छ लोकतन्त्रमा, प्रजातन्त्रमा राजनीतिक दलको विकल्प राजनीतिक दलै हो। काङ्ग्रेसको विकल्पमा एमाले हुनसक्छ, एमालेको विकल्पमा माओवादी बन्न सक्छ, माओवादीको विकल्पमा राप्रपा बन्न सक्छ। यहाँ त व्यक्ति विशेष, व्यक्ति प्रधान हुँदै आयो। यो भनेको लोकतन्त्रलाई खतरा हो, प्रजातन्त्रलाई खतरा हो। हिजो शहादत प्राप्त।